हरिॐ। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिः व्यशेम देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। आदरणीय भगवत भक्त सज्जनवृन्द नमस्कार। ओएस नेपालको यो फेसबुक वालबाट हामी वैदिक सनातन धर्म संस्कृतिका अनमोल रत्नहरूलाई यहाँहरू समक्ष राख्ने कोसिस गर्दैछौँ। संसारका सबैभन्दा पुराना ग्रन्थ हुन्, पुराना साहित्य हुन्, विश्व सभ्यताका प्रथम निर्दिष्ट निर्देशक शास्त्रहरू हुन् वेद। वेद सबैभन्दा पाका पुराना ग्रन्थ शास्त्र भएका कारण पनि र वैदिक सनातन धर्म संस्कृति यो संसारको सबैभन्दा पाको र पुरानो सभ्यता भएका कारण पनि, अनि तपाई हामी पनि हिन्दू अर्थात् वैदिक भएका कारणले गर्दा पनि, यी विविध कारणले गर्दा तपाई हामीले हाम्रो आफ्नो मौलिक जीवन शैलीलाई, मौलिक जीवन पद्धतिलाई जान्नु जरुरी छ, बुझ्न जरुरी छ र यसमाथि अमल गर्न या यसले देखाएको बाटोमा हिँड्न जरुरी छ। यो जरुरी यस मानेमा होइन कि तपाईँ हिन्दू हो त्यही भएर वेद पढ्नै पर्छ, यस्तो पनि होइन। जरुरी यस मानेमा हो कि तपाईलाई चाहिएको चिज सुख शान्ति हो। त्यो वैदिक सनातन धर्म संस्कृतिका अनेकन आर्ष ग्रन्थहरूले त्यो बाटो बताउँछन्। तपाईले बस त्यो बाटो पक्ड्न जान्नुभयो भने तपाईले खोजेको पाउनुहुन्छ, तपाईलाई चाहिएको चिज उपलब्ध हुन्छ। यसकारण तपाईले यी ग्रन्थहरूले भन्न खोजेको विषयवस्तुलाई जान्नु, सुन्नु, बुझ्नु तपाईका लागि फाइदाको कुरा हुन्छ, तपाई हामी सबैका लागि। आदरणीय दर्शकवृन्द, यही भावलाई जानेर बुझेर आजको संसारको यो भागदौडमा, आजको यो संसारमा, आज खास गरिकन नेपालको परिवेशमा राम्ररी ध्यान दिएर हेर्ने हो भने हाम्रा पिता पुर्खाहरूले जुन जीवन पद्धति अपनाएर जुन जीवनशैलीका बलमा अनेकन केही नहुँदा पनि अच्छा सुख शान्ति प्राप्त गर्दथे, तर आजको जीवन सब थोक हुँदा हुँदै पनि, अगाडि पछाडि भिडभाड हुँदा हुँदै पनि मान्छे अत्यन्तै दुखी छ, अत्यन्त अशान्त छ। पता नै यो सुख शान्ति कहाँ गुम भएको छ। यसको मूल कारण यही हो कि हामीले जुन चिन्तनबाट जीवनलाई प्रेरित गर्नु पर्थ्यो, जीवनलाई हिँडाल्नु पर्थ्यो, आफ्नो सोच, आफ्ना चिन्तनहरू जुन केन्द्रलाई केन्द्र मानेर चल्नु पर्थ्यो, त्यसलाई केन्द्र नमानेर मनोमानी ढङ्गले अथवा अन्य कतै केन्द्र मानेर दिग्भ्रमित भएर हिँड्दाखेरिमा हाम्रो जीवनमा सुख शान्ति सम्भव भइरहेको छैन। तसर्थ यसका लागि हामीले आफैले आफैलाई फेरि ठिकठाक गर्नुपर्छ, अपडेट गर्नुपर्छ। आजको नयाँ पुस्ताले आफैले आफैलाई अपडेट गरेन भने अनि आफैले आफैलाई ठिक सुख शान्ति प्राप्ति हुने त्यो दिशामा ठिक ठाउँमा उभ्याउन जानेन भने, ठिक ठिक ढङ्गले सोच्न जानेन, विचार गर्न जानेन भने अब फेरि पनि उसको जीवनमा कहिले सुख शान्ति सम्भव हुने छैन। यो ध्रुव सत्य विषय हो। आदरणीय दर्शकवृन्द, श्रीमद् भगवत गीता आजको विश्वभरिका लगभग सबै राम्रा युनिभर्सिटीहरूमा पढाइने एउटा उच्चतम दर्शनशास्त्र हो, जो हिन्दू वैदिक सनातन धर्म संस्कृति भित्रको अनमोल रत्नका रूपमा स्थापित छ। तपाई हाम्रा पिता पुर्खाले सिर्जेको, आर्जेको, बनाएको, निर्माण गरेको एउटा जीवन पद्धति हो श्रीमद् भगवत गीताले देखाएको जीवन पद्धति।
आज यही गीताले देखाएको बाटोमा हिँड्न नजान्दा अथवा गीताले देखाएको बाटोमा त्यही अनुसार विचार गर्न नजान्दा कता कता तपाईँ हामी पनि सबै तरहका सुख शान्तिबाट टाढिएका छौँ। जीवन अझ बढी दुःखद, अझ बढी अशान्त, अझ बढी भ्रमित, अझ बढी दिक्क लाग्दो हुँदै जाँदैछ। सृष्टिको आरम्भमा जब ब्रह्माजीले अनेक तरहका पशु पन्छी प्राणीहरू रचना गर्नुभयो, कुनै पनि प्राणीहरूबाट सन्तुष्ट हुनु भएन। तर जब मनुष्यको रचना गर्नुभयो, मनुष्यलाई हेर्नुभयो राम्ररी तलदेखि माथिसम्म, यसको मेधा, यसको प्रज्ञा, यसको बौद्धिक क्षमतालाई देखेर ब्रह्माजी आश्चर्य मान्दै खुसी हुँदै, हाँ अब यसले मेरो अभिष्ट पूरा गर्छ भनेर आशा गर्नुभयो भन्ने कुरा श्रीमद् भागवत महापुराणमा उल्लेख गरेको पाइन्छ। सृष्ट्वा पुराणी विविधान्यज आत्मशक्त्या वृक्षान् सरीसृप पशून् खगदंस मत्स्यान् तैस्तै अतुष्ट हृदयः पुरुषं विधाय ब्रह्मावलोकधिषणं मुदमापदेव। अनेक अनेक चिज बनाएर पनि ब्रह्माजीको मन शान्त भएको थिएन। तर जब ब्रह्माजीले मनुष्यलाई रचना गर्नुभयो र हेर्नुभयो मनुष्यलाई, वाह यो चाहिँ कोही राम्रो चिज बन्यो भनेर यसले आफैलाई पनि चिन्न सक्छ, मलाई पनि देख्न बुझ्न चिन्न सक्छ र ईश्वरलाई देख्न बुझ्न सक्ने कोही खास प्राणी बन्यो भनेर मनुष्यमाथि अत्यन्तै खुसी प्रकट भएको कुरा, प्रकट गर्नुभएको कुरा हामी शास्त्रहरूमा सुन्न देख्न पाउँछौँ। तपाईँ हामी सबै प्रकारका पशुपन्छीहरूभन्दा धेरै बुद्धिमान विवेकशील प्राणी, सबै सबै पशुपन्छी प्राणीहरू जीव जगतमाको श्रेष्ठतम प्राणी। तपाईँ हामीले पनि आफ्नो यो दिव्य जीवनमा सुख शान्ति प्राप्त गर्न सकेनौँ भने अरूले त भला के पाउला। हामी सबैको एकमात्र लक्ष्य सुख शान्ति हो, बस। त्योभन्दा परपट्टि कहीँ कतै कसैले कहिल्यै पनि केही पनि खोजेकै छैन, यो ध्रुव सत्य हो। आदरणीय दर्शकवृन्द, त्यो सुख शान्ति कसरी भेटिन्छ? कुन प्रकारको सोच, कुन प्रकारको चिन्तन, कुन प्रकारको विचार, यो हामीले बुझ्नुपर्ने कुरा हो। गीता पढ्दैमा या गीता सुन्दैमा घर छोडेर हिँड्नुपर्छ भन्ने केही पनि छैन। कतिपयले यस्तै अफवाह फैलाएका पनि छन्, गीता पढेपछि त घर छोडेर हिँड्छ। बेकार कुरा हुन्। म जो स्वयं गीतामा धेरै पटक प्रवचन यस प्रकारको आद्योपान्त दिइसकेको छु र गीतालाई अत्यन्तै राम्रो शास्त्रका रूपमा मैले स्वाध्याय पनि गरिरहेको छु र म आफै गृहस्थ हुँ, कहिले घर छोड्नु पर्ने कहीँ कतै कुनै चर्चा नै छैन। बस यसले त तपाईँ हाम्रो समझ जो आफैमा गलत ठाउँमा चलिरहेको छ त्यसलाई ठिक ठाउँमा ल्याउन मात्र प्रयत्न गर्छ, दिशा निर्देश गर्छ। हामीले सुख शान्ति नपाउनुमा मुख्य कारण हामीले ठिक ठिक ढङ्गले सोच्न सकेका छैनौँ। जो संसारको वास्तविक रूप हो त्यसलाई वास्तविक रूपमा बुझ्न सकेका छैनौँ। जो हाम्रो जीवनको यथार्थ स्वरूप हो त्यसलाई यथार्थकै तलमा देख्न, अनुभव गर्न या बुझ्न सकेका छैनौँ। तसर्थ यो साराका सारा दुःख प्रपञ्च हाम्रो अघिल्तिर उपस्थित भएको छ। जुन घडी तपाईँ हामीले आफ्नो यथार्थ रूपलाई जान्न सक्छौँ, जुन घडी तपाईँ हामीले जीवन र जगतको यथार्थ स्वरूपलाई बुझ्न सक्छौँ, जुन घडी तपाईँ हामी सत्य के हो असत्य के हो ठम्म्याउन सक्छौँ, बस त्यस बखतमा हामीसँग आज उपस्थित भएका यी अनेक तरहका झिना मसिना दुःखहरू कहीँ कतै रहँदैनन्। त्यसैले आउनुहोस्, आफ्नो सोचलाई, आफ्नो विचारलाई, हामीले सोच्ने हाम्रो जीवन शैलीलाई ठिकठाक गरौँ, अपडेट गरौँ। हाम्रा पिता पुर्खाले जसरी सोच्थे त्यसरी सोच्न सिकौँ। विचार गर्नुहोस्, आजभन्दा 100 वर्ष पहिलेका हाम्रा पिता पुर्खा जहाँ कोही सुख सुविधाको एक कुनै पनि साधन थिएन, तर पनि आजको जस्तो दुरवस्था, यति दीनहीन, यति कमजोर मानसिकताका पनि थिएनन् तिनीहरू। आफैमा अत्यन्तै जल्दा बल्दा जङ्गलको बाघलाई पनि पक्रेर खाइदिउँला जस्ता शेर बुद्धिका थिए। त्यस्ता मनोबल, उच्च मनो आकांक्षा, उच्च मनोबलले भरिपूर्ण थिए। आज त्यस्ता पिता पुर्खाका सन्तति तपाईँ हामी अनेक सम्पत्ति, अनेक सुख सुविधा, अनेक विद्या, अनेक ज्ञान, टेक्नोलोजी, साराका सारा पचासौं कुराहरू जसले जीवनलाई उच्चतम सुख सुविधामा पुर्याउन सहयोग गर्छन्, मद्दत गर्छन्, त्यति हुँदाहुँदै पनि हाम्रो अवस्था सुखै नपाएको अनि शान्ति नपाएको, जहिले पनि अशान्त, जहिले पनि दुखी, जहिले पनि रुन्चे, जहिले पनि दीनहीन अवस्था। यो अवस्थाबाट मुक्ति पाउनु छ भने हामीले आफैले आफैलाई अपडेट गर्नै पर्छ। आउनुहोस्, आफैले आफैलाई अपडेट गर्नका लागि एउटा सफ्टवेयर जो श्रीमद् भगवत गीता हाम्रा पिता पुर्खाले सहर्ष हाम्रा माझमा छोडेर जानुभएको छ, त्यसको स्वाध्याय गरौँ, चिन्तन गरौँ, मनन गरौँ, अध्ययन गरौँ अनि यसबाट हामीले आफ्नो विचारलाई ठिकठाक गरौँ अनि जीवनशैली आफै ठिकठाक हुन जान्छ अनि सुख शान्ति सहज रूपमा आफै बन्छ। सुख शान्ति बनाउन पर्दैन। तपाईँ हामीले सुख शान्ति बिगार्ने अनेक तरहका उपद्रव गरेका कारण सुख शान्ति टाढा भएको हो। हामीले जे